हे भगवान, यस्तो दुःख कसैलाई नपरोस्। 20 वर्ष साउदीमा कमाएको 7 करोड लिएर श्रीमती फरार भएपछि विरक्ति राजकुमार गुरुङ। मनभरि सपना बुनेर आफ्ना जहान परिवारलाई खुसी राख्नका लागि 20 वर्ष पहिले विदेशिएका लक्ष्मीकुमार गुरुङको सपना चकनाचुर भएको छ। मोरङ सुन्दर हरैया 10 विराट चोकमा लक्ष्मीकुमारको श्रीमती गङ्गामाया गुरुङले आफ्नो श्रीमानले कमाएको करोडौँ रुपियाँ लिएर भागेपछि अहिले विरक्तिएका छन्। 20 वर्ष पहिले साउदी अरब पुगेका लक्ष्मी विदेशको भूमिमा ज्यानलाई बाजी मार्दै आफ्ना जहान परिवारका लागि दिनरात नभनी पसिना चुहाएर श्रीमती र छोराहरूलाई सुखमै राख्न आएका लक्ष्मीले अहिले बेहोसी जस्तै भएका छन्। विदेशमा दुःखले कमाएको रकम अहिले श्रीमतीले लिएर गएपछि उनी प्रशासन गुहार्न थालेका छन्। विदेशमा हुँदा अहिलेसम्म 7 करोड जति कमाएको सारा सम्पत्ति कुम्लाएर अहिले श्रीमती बेपत्ता भएको गङ्गाले विदेशबाट पठाएको रकम र सुन समेत लिएर हिँडेको भन्दै अहिले इलाका प्रहरी कार्यालय बेलबारीमा उजुरी हालेका छन्। बिर्तामोडमा 8 वर्ष अगाडि 15 लाखमा किनेको जग्गा अहिले अर्को श्रीमान खडा गरेर बेचेर हिँडेको लक्ष्मीको अहिले कन्तबिचुक भएको छ। सुन्दर हरैचा वडा नम्बर 10 मा 1.5 तले घर र 2 कट्ठा जग्गा छ, त्यो पनि श्रीमतीकै नाममा छ। उनले दुखेसो गरे। 20 वर्ष 4 महिना कमाएको पैसा सबै उनीसँगै थियो, मसँग अहिले पैसा पनि छैन, आँखाभरि आँसु झार्दै उनले भने। मेरो दाँत खुसिसक्यो, म विदेश कसरी जाउँ, उनले प्रश्न गरे। मलाई मेरो श्रीमतीले किन विदेश जा भनिन्, उनी एकछिन होत्लिए। यता इलाका प्रहरी कार्यालय बेलबारी महिला सेलकी सोना विष्टले लक्ष्मीले श्रीमती हराएको भन्दै खोजी गरी पाऊँ भन्ने उजुरी गरेको बताइन्। हुलिया सहितको उजुरी इलाका प्रहरी कार्यालय बेलबारीमा परेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। उजुरी परेको आधारमा उनीहरूलाई खोजी गर्ने काम पनि भइरहेको प्रहरीले बताएको छ। मलाई श्रीमतीले माया गरिनन्, पैसालाई माया गर्दै रहेछन्। अहिले बुढेसकालमा न परिवार भयो न पैसा, उनी भन्छन्। अहिले मलाई सबै नम्बरमा ब्लक समेत गरेकी छन्। महिला अधिकारसँगै पुरुषको अधिकारको लागि न्यायिक कानुनको अभावमा खड्किएको देखिएको छ। अहिले महिलाद्वारा पुरुष पीडित भएको प्राय दैनिक घटनाहरू घटिरहेका छन्, तर पनि महिला अधिकार नभएको महिला अधिकार कर्मीहरूले भन्ने गरेका छन्। हे भगवान, यस्तो श्रीमान यस्तो श्रीमती कसैलाई नपरोस्। सञ्चारपार्टी.कमबाट हामीले यो समाचार साभार गरेका हौँ जस्ताको तस्तै। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।